हेलो एभ्रिवान, तपाईलाई स्वागत छ मेरो च्यानल विज्ञान बुस्टरमा। आज हामी सनमा यति धेरै एनर्जी कसरी प्रोड्युस हुन्छ त, हामीले सनबाट हिट एन्ड लाइट एनर्जी चाहिँ पाइरहेको छौँ भने यो यति धेरै एमाउन्ट अफ एनर्जी चाहिँ unimaginable energy produce by the sun, how it is possible, यसको बारेमा हामी छोटो डिस्कसन गर्नेछौँ, ब्रिफमा डिस्कसन गर्नेछौँ। अब यो न्युक्लियर रियाक्सन र न्युक्लियर फ्युजन र फिसन रियाक्सन भन्ने हुन्छ, त्यस अन्तर्गतकै टपिक रहेको छ। यससँग रिलेटेड मैले अगाडि पनि भिडियो बनाएको छु, त्यो बारेमा अझै हजुरले डिटेलमा जान्न चाहनुहुन्छ भने त्यो भिडियो पनि हजुरले हेर्न सक्नुहुन्छ। भिडियोलाई सिधै सुरुवात गरिदिउँ। अब सनको कुरा गरिरहेको छौँ भने पहिला सनको एउटा फ्याक्ट्स हामीले चाहिँ जान्नुपर्ने हुन्छ। सन भने के हो, यो कहाँबाट चाहिँ यो एक्जिस्टेन्समा आयो भन्ने कुराहरू छ। वैज्ञानिकहरूले सनको जुन एजलाई चाहिँ प्रिडिक्ट गरेका छन्, 4.5 बिलियन इयर्स अगाडि चाहिँ सनको चाहिँ उत्पत्ति भएको भनेर मानिन्छ। सन चाहिँ हाम्रो ग्यालेक्सी एन्ड्रोमेडा ग्यालेक्सीमा चाहिँ पाइन्छ। ग्यालेक्सी भनेको चाहिँ कलेक्सन अफ स्टारलाई चाहिँ हामी ग्यालेक्सी भनेर भन्छौँ। यो कुरा पनि हजुरले जान्नुपर्ने हुन्छ। अब ग्यालेक्सी भनेको चाहिँ हाम्रो युनिभर्समा चाहिँ लगभग 200 बिलियनवटा ग्यालेक्सीहरू रहेका छन्। एउटा ग्यालेक्सीमा लगभग 200 बिलियनवटा स्टारहरू रहेको हुन्छ। अब हाम्रो जुन ग्यालेक्सीमा पनि 200 बिलियनवटा स्टारमा चाहिँ धेरै ठुलो स्टारहरू पनि छन्, सानो स्टारहरू पनि छन्। सन पनि एउटा अ काइन्ड अफ स्टार रहेको कारणले गर्दा यो मिडियम साइज स्टार हो। यसको बारेमा पनि जान्नु पर्दछ हजुरले। अब सन केले बनेको हुन्छ त, मुख्यतः यो हाइड्रोजन र हिलियम एटम्सबाट बनेको हुन्छ। अब यो सनको पनि सर्टेन एज रहेको छ, केही समयपछि हाइड्रोजन र हिलियम त्यो ग्यासेसहरूको एमाउन्ट चाहिँ डिस्ट्रोय भएर सिद्धिएर चाहिँ फेरि यो ब्ल्याक होलमा जाने, कन्भर्ट हुने भन्ने कुराहरू पनि छ। यसमा हामी धेरै डिस्कसन नगरौँ। अब हामीलाई थाहा छ कि हाम्रो अर्थ एउटा सोलर सिस्टम एउटा फ्यामिलीमा रहेको छ, सनको फ्यामिलीको रूपमा रहेको छ, जसमा चाहिँ सनको फ्यामिलीमा चाहिँ लगभग 8वटा चाहिँ हजुरको प्लानेट्सहरू रहेका छन् भने अब सनको टोटल यो जुन सोलर सिस्टमको चाहिँ टोटल मासको कुरा गर्ने हो भने यसको इन्टायर सोलर सिस्टमको मासमा सनले 99.8% मास चाहिँ ओगटेको हुन्छ। सनको टेम्परेचरको कुरा गर्ने भने लगभग 15 मिलियन डिग्री सेल्सियस रहेको छ। अब सनले हामीलाई डिफ्रेन्ट फर्म्स अफ एनर्जी चाहिँ प्रोभाइड गरिरहेको हुन्छ। यसबाट हाम्रो डिफ्रेन्ट रेडिएसन आउँछ, हार्मफुल पनि आउँछ, युजफुल पनि आउँछ, कस्मिक रेजहरू आउँछ होइन, भिजिबल रेजहरू आउँछ, युभी रेजहरू आउँछ, डिफ्रेन्ट फर्म्स अफ एनर्जीहरू आइरहेको हुन्छ। के को कारणले आउँछ भन्दा एउटा रियाक्सन छ जसलाई हामी थर्मोन्युक्लियर फ्युजन रियाक्सन भनेर भन्छौँ। थर्मो भनेको हिट, न्युक्लियर फ्युजन रियाक्सन। यसको बारेमा मैले अर्को भिडियोमा पनि एकदमै डिटेलमा चर्चा गरेको छु, त्यो भिडियो पनि हजुरले हेर्न सक्नुहुन्छ। अब यो न्युक्लियर फ्युजन रियाक्सन भनेको चाहिँ कसरी हुन्छ त्यसको बारेमा हामी पुरा डिटेलमा आज चाहिँ जान्ने कोसिस गर्नेछौँ। यो क्लास 10 को लागि अनि खरिदारको इक्जाम दिनको लागि र लोकसेवामा पनि सेकेन्ड पेपरहरूमा सोध्छ, प्लस हजुरलाई चाहिँ जेनरल नलेजको लागि र फ्री राइटिङ होइन, भोलि कुनै ठुलो इक्जामिनेसन्सहरू दिइराख्नु भएको छ भने त्यसमा फ्री राइटिङ, इङ्ग्लिसमा फ्री राइटिङ चाहियो भने यो टपिकमा हजुरलाई ज्ञान भएको चाहिँ राम्रो हो। अब सिधै सुरुवात गरिदिउँ। अब हामीले पहिला रियाक्सन जान्नुभन्दा अगाडि एटमको हामीलाई चाहिँ एकदमै सामान्य नलेज हुनुपर्छ। एटमको बारेमा हामीलाई थाहा छैन भने हामीलाई चाहिँ त्यो रियाक्सनको बारेमा हामीले बुझ्न सक्दैनौँ। सिम्पली एटम भनेको कस्तो भन्दा अब there are atom भनेको यो हाम्रो कुनै पनि म्याटर भनेको यस्तो चिज के जसले चाहिँ भोल्युम हुन्छ, जसले स्पेस अकुपाई गर्छ र मास हुन्छ भने हामी त्यसलाई म्याटर भन्छौँ। हाम्रो यो संसारमा भएको जति पनि म्याटरहरू छ त्यो एटम्सबाट बनेको हुन्छ। एटम भनेको एकदमै सानो हुन्छ, यसलाई टुक्राउन पनि सकिँदैन, हाम्रो आँखाले पनि देख्न सकिँदैन होइन। अब यो एटमको स्ट्रक्चरलाई हेर्ने हो भने हजुरले नर्मल स्ट्रक्चर हेर्ने हो भने यस्तो स्ट्रक्चरको हुन्छ एटम चाहिँ, यो साइडमा देख्न सक्नुहुन्छ। एटमको बिचमा चाहिँ न्युक्लियस भन्ने चाहिँ कुरा रहेको हुन्छ। सेन्ट्रल पोर्सनमा चाहिँ एउटा न्युक्लियस भन्ने पार्ट रहेको हुन्छ। न्युक्लियसमा दुईवटा कुरा हुन्छ, न्युट्रोन र प्रोटोन भन्ने कुरा हुन्छ। न्युट्रोन नो चार्ज, यसमा चार्ज हुँदैन, त्यही भएर यसलाई चाहिँ हामी केही पनि चार्ज भनेर लेख्दैनौँ। या अब न्युट्रोन प्रोटोन इलेक्ट्रोनको कुरा गर्दाखेरि हामी चार्जको कुरा गर्छौँ, पोजिटिभ चार्ज, नेगेटिभ चार्ज होइन, नो चार्ज भन्ने कुराहरू राखेको हुन्छ। जस्तो प्रोटोन भनेको छ, प्रोटोन पनि यही न्युक्लियसभित्र नै पाइन्छ। अनि प्रोटोनको कस्तो चार्ज हुन्छ, पिपी भएको कारणले यसमा पनि पोजिटिभ चार्ज नै रहेको हुन्छ। अनि यो जति घुमेको कुरा देखिराख्नु भएको छ नि, यो घुमेको है, यसलाई चाहिँ हामी अर्बिट भनेर भन्छौँ। यो इलेक्ट्रोन हिँड्ने बाटोलाई चाहिँ हामी अर्बिट भन्छौँ। यसको आकार कस्तो हुन्छ, यो आकारलाई हामी इलिप्टिकल अर्बिट भनेर पनि भन्ने गर्दछौँ। इलेक्ट्रोन घुम्ने बाटो यसलाई चाहिँ हामी के भन्छौँ भन्दा अर्बिट भनेर भन्छौँ। SHELL sale पनि भन्छ। यसको बारेमा हजुरले बेसिक जानकारी चाहिँ हुनैपर्छ। यो साइडको पनि एटमको स्ट्रक्चर हो, यहाँ घुमिरहेको देखिराख्नु भएको छ। यो चाहिँ युरेनियम एटमको चाहिँ स्ट्रक्चर हो। युरेनियम भन्ने बित्तिकै मैले अब किन युरेनियम नै राखेँ भन्दा यो न्युक्लियर रियाक्सनमा जति पनि हामी चर्चा गरिन्छ, जुनै पनि चाहे भिडियोजमा या कहीँ पनि हजुर पढ्दाखेरि न्युक्लियर रियाक्सन भन्ने टर्म आयो भने हामी युरेनियमको कुरा चाहिँ गरिहाल्छौँ। युरेनियम भनेको रेडियो एक्टिभ एलिमेन्ट हो। जस्तो यहाँनिर हजुर डिटेल कुराहरू राखेको छ युरेनियममा, यो सबै कुरा चाहिँदैन। यहाँ माथि 92 भन्ने कुरा लेखेको छ, 92 भनेको एटोमिक नम्बर, अनि यता 238.029 भनेर लेखेको छ, यो भनेको एटोमिक वेट हो। यो दुईवटा कुरा चाहिँ हजुरले जान्नुपर्छ कि एउटा एटममा चाहिँ के हुन्छ, त्यसमा पनि वेट हुन्छ, एकदमै सानो वेट हुन्छ फेरि है, एकदमै त्यसलाई मेजर गर्नको लागि हामी ग्राम किलोग्राम भन्ने युनिट त युज नै गर्न सक्दैनौँ होइन, एकदमै सानो युनिट रहेको हुन्छ, EMU भन्नेमा मेजर गर्छ। अनि यसरी इलेक्ट्रोन चाहिँ रिभल्भ गर्छ। हजुरको यहाँ देख्न सक्नुहुन्छ पिक्चरमा, तल लाइभ पिक्चर नै मैले देखाइदिएको छु भिडियोको रूपमा चाहिँ होइन। बिचमा यो घुमिरहेको भनेको चाहिँ न्युक्लियस है, न्युक्लियस भइहाल्यो। न्युक्लियसमा दुईवटा कुरा हुन्छ, न्युट्रोन र प्रोटोन रहेको हुन्छ। अब नेक्स्टमा यो मोडर्न पिरियडिक टेबल छ। अहिलेसम्म संसारमा चाहिँ 120वटा डिफ्रेन्ट टाइप्स अफ एटम चाहिँ बनेको छ होइन। अब प्रत्येक वर्ष चाहिँ नयाँ नयाँ एटमहरू डिस्कभर भइरहेको हुन्छ, तर जुन अर्थमा एकदमै धेरै मात्रामा भएको एटम चाहिँ डिस्कभर भइसकेको छ। अब युरेनियमको पोजिसन हेर्नुहुन्छ भने यो तल्लोकोतिर यो चाहिँ एक्टिनाइट र लेन्थिनाइट्स भन्छ यो तल्लोको पार्टलाई चाहिँ होइन। युरेनियम भनेको 92 नम्बर हुन्छ, यसको एटोमिक नम्बर चाहिँ 92 होइन। यो एटोमिक नम्बर भन्ने बित्तिकै के हो यो पनि बुझ्नुपर्छ हजुरले। मैले त्यसलाई एकचोटि थोरै भने, एटोमिक नम्बर भनेको चाहिँ नम्बर अफ इलेक्ट्रोन, कुनै पनि एटममा कतिवटा नम्बर अफ इलेक्ट्रोन छ त, यस्तो घुम्ने बाहिर जुन अर्बिटमा सेलमा घुम्ने कतिवटा इलेक्ट्रोन छ त, त्यसलाई नै हामी एटोमिक नम्बर भन्छौँ। यदि अब जस्तो युरेनियमको बाहिर घुम्ने भनेको हजुरको कतिवटा हुन्छ, 92वटा इलेक्ट्रोन हुने भएको कारणले यसको एटोमिक नम्बर पनि 92 रहेको छ। तर एटोमिक वेट निकाल्दाखेरि चाहिँ धेरै कुराहरू ख्याल गर्छ। यहाँ आइसोटप भन्ने कुरा आउँछ। आइसोटप भनेको एउटै एटमको पनि डिफ्रेन्ट आइसोटप्सहरू हुन्छ है। जस्तो हिलियमको कुरा गर्नुहुन्छ, हाइड्रोजनको कुरा गर्नुहुन्छ, कार्बनको कुरा गर्नुहुन्छ भने हाइड्रोजनको पनि डिफ्रेन्ट आइसोटप्सहरू रहेको हुन्छ, डिफ्रेन्ट फर्म्समा पाउँछ है। यसको बारेमा पनि हामी पछाडि कुरा गर्नेछौँ। अब जस्तो अब डाइरेक्टली जुन हाम्रो टपिक छ, मेन टपिक रहेको छ, त्यसलाई नै सुरुवात गरिदिउँ होइन। अब यो हजुरले थर्मोन्युक्लियर फ्युजन रियाक्सन, अब एटमको बारेमा त बुझियो, यो जुन अझै डिटेलमा बुझ्नको लागि चाहिँ हामीले यो थर्मोन्युक्लियर फ्युजन रियाक्सनमा चाहिँ केही पार्टिकल्सहरू फर्म हुन्छ, त्यसको बारेमा जबसम्म बुझ्नुहुन्न तबसम्म हजुरले थर्मोन्युक्लियर फ्युजन रियाक्सनमा चाहिँ क्लियर चाहिँ हुनु हुँदैन, यो चाहिँ बुझ्नु होला। आइसोटपको बारेमा बुझ्नुपर्छ, मैले अगाडि पनि भनिहालेँ आइसोटप भनेको के। आज तल हजुरले हाइड्रोजनको आइसोटप देख्न सक्नुहुन्छ, तिनवटा हाइड्रोजन आइसोटप हुन्छ होइन। जस्तो यहाँ लेखेको छ 1H1 भनेर लेखिरहेको छ, 1H2 यसको मिनिङ पनि बुझिन्छ, 1H3 म मिनिङ पनि बुझाउने छु होइन। दुईवटा पोइन्ट आइसोटपलाई बुझाउनको लागि राखेको छु। यहाँ के भनेको छ, the atoms of an element having same atomic number but different mass number. यो मास नम्बर भनेको एटोमिक वेट पनि भन्छ, एटमको वेट, एटमको कति मास रहेको हुन्छ त्यसलाई हामी एटोमिक वेट होइन या मास नम्बर भनेर भन्छौँ। अनि एटोमिक नम्बरको कुरा आयो। अब एटोमिक नम्बर भन्ने बित्तिकै नम्बर अफ के भन्दाखेरि हजुरको प्रोटोन है। अघि नै पनि मैले भनिसकेँ, कुनै पनि एटममा प्रोटोन, इलेक्ट्रोन र न्युट्रोन भनेर भन्ने तिनवटा सब एटोमिक पार्टिकल्स रहेको हुन्छ। यदि चाहिँ त्यहाँनिर के छ भन्दा तिनटै, जस्तै यहाँ हाइड्रोजनमा हेर्नुभयो भने के छ भन्दा इलेक्ट्रोन, जस्तै यो माथिको निलो निलो आकारको चाहिँ यो तिनवटा इलेक्ट्रोन भयो, तिनवटामा इलेक्ट्रोन एउटा एउटा मात्रै छ, प्रोटोन भनेको पनि एउटा एउटा छ, तर न्युट्रोनको नम्बर चाहिँ डिफर छ। फर्स्टमा हेर्नुभयो भने पिक्चरमा के छ त भन्दा न्युट्रोन छैन, तर सेकेन्डमा के छ भन्दा न्युट्रोन एउटा मात्र रहेको छ, थर्डमा के छ दुईवटा न्युट्रोन रहेको छ। यो भनेको चाहिँ आइसोटप अफ हाइड्रोजन हो के, यो बुझ्नु। एउटै एलिमेन्टको पनि 8, 9, 10वटा हुनसक्छ, स्टेबल आइसोटप हुन्छ, अनस्टेबल भनेर हुन्छ, डिफ्रेन्ट काइन्ड्स अफ आइसोटपहरू रहेको हुन्छ। अब अर्को रूपमा बुझ्नुभयो भने सेम एटोमिक नम्बर भनेको सेम नम्बर अफ प्रोटोन भनेको प्रोटोनको नम्बर चाहिँ सेम हुन्छ, तर के कुराको चाहिँ डिफर हुन्छ भन्दा त्यहाँ त्यो न्युक्लियाईमा चाहिँ डिफ्रेन्ट नम्बर्स अफ न्युट्रोन्स हुन्छ। न्युक्लियाई भनेको के भन्दा जस्तो बिचमा मैले अघि नै भने न्युक्लियस भन्ने कुरा हुन्छ, न्युक्लियस भन्ने पार्ट हुन्छ सेन्ट्रलमा है। त्यो न्युक्लियाई भनेको चाहिँ प्लुरल फर्म अफ न्युक्लियसलाई चाहिँ हामी न्युक्लियाई भनेर भन्छौँ, न्युक्लियस भनेको सिङ्गुलर फर्मलाई चाहिँ हामी न्युक्लियस भनेर भन्छौँ। यदि कुनै पनि एटममा के छ भन्दा जस्तो यहाँ तिनवटा एटममा मैले अघि नै पनि भनिहालेँ कि तिनटैमा प्रोटोनको सङ्ख्या बराबर छ, हामी इलेक्ट्रोनको कुरा गर्दैनौँ आइसोटपको डिफाइन गर्ने बेलामा। यदि चाहिँ डिफ्रेन्ट नम्बर अफ न्युट्रोन छ र सेम नम्बर अफ प्रोटोन छ भने त्यसलाई हामी आइसोटप भनेर भन्छौँ। यो कुरा पनि ध्यान दिनु होला। जस्तो आइसोटपको हाइड्रोजन कुरा गर्ने भने तिनवटा छ होइन, यहाँ सेम एटोमिक नम्बर छ 1 हो, यो तिनटैको एटोमिक नम्बर 1 हुन्छ। किन एटोमिक नम्बर 1 भयो भन्दा प्रोटोनको सङ्ख्या 1 भएको कारणले। अनि डिफ्रेन्ट मास नम्बर रहेको छ, किन डिफ्रेन्ट मास नम्बर रह्यो भन्दा मास नम्बर कसरी क्यालकुलेट गरिन्छ यसको लागि पछाडि फर्मुला रहेको छ, हजुरले देख्न सक्नुहुन्छ है। जस्तो प्रोटोन अब जुन अब न्युक्लियाई भन्ने छ, अब त्यो अगाडिको जुन आइसोटप अफ हाइड्रोजनले चाहिँ तिनवटा टाइप अफ हजुरको के दिन्छ भन्दा न्युक्लियाई, भित्रको न्युक्लियाईलाई फेरि अर्कै नाम दिएको छ जसलाई हामी प्रोटोन, ड्युटेरोन र ट्रिटोन भनेर भन्छौँ। अब मास नम्बर क्यालकुलेट गर्ने फर्मुला यहाँ तल दिएको छु मैले।
मैले मास नम्बर भनेको चाहिँ नम्बर अफ प्रोटोन र नम्बर अफ न्युट्रोनलाई क्यालकुलेट गर्नुभयो भने हजुरले मास नम्बर या एटोमिक वेट निकाल्न सक्नुहुन्छ। अब एटोमिक नम्बर निकाल्नको लागि चाहिँ हजुरले नम्बर अफ प्रोटोन थाहा पाउनुपर्ने हुन्छ। नम्बर अफ प्रोटोन जति छ त्यति नै नम्बर एटोमिक नम्बर हुन्छ। जस्तो अब हाइड्रोजनको कुरा गर्ने भने अगाडिको पिक्चरमा के थियो त भन्दा एउटा एउटा प्रोटोन भएको कारणले गर्दाखेरि सबै हाइड्रोजनहरूको के हुन्छ, एटोमिक नम्बर चाहिँ सेम हुन्छ, that is 1 हुन्छ। यो चाहिँ बुझिराख्नु होला। अनि अब अर्को एउटा टर्म चाहिँ आउँछ पछाडि हामी केमिकल रियाक्सन पढ्ने बेलामा, फ्युजन रियाक्सन पढ्ने बेलामा, त्यो भनेको चाहिँ पोजिट्रोन भन्ने छ। पोजिट्रोन भनेको नामै पोजिटिभ इलेक्ट्रोनलाई चाहिँ हामी पोजिट्रोन भनेर भनिन्छ। यो दुईटालाई कम्बाइन गरेर पोजिट्रोन भन्ने टर्म चाहिँ इन्ट्रोड्युस गरेको होइन। अब हामीले रियाक्सन गराउँदाखेरि फर्स्ट स्टेपमा के हुन्छ भन्दा त्यहाँ दुईटा प्रोटोनहरू कम्बाइन हुन्छ। अब त्यो प्रोटोन भन्ने कसरी फर्म हुन्छ, कहाँबाट आयो भन्ने कुराहरू म पछाडि डिस्कस गर्नेछु। त्यहाँनिर अहिले बुझ्नु कि दुईटा प्रोटोनहरू चाहिँ फर्स्ट स्टेपमा के हुन्छ भन्दा कम्बाइन भएर चाहिँ एउटा नयाँ खाले पार्टिकल चाहिँ एउटा अ टाइप अफ पार्टिकल चाहिँ फर्म हुन्छ, जसलाई हामी पोजिटिभ इलेक्ट्रोन भन्छौँ। यसलाई सर्ट फर्ममा भन्दा पोजिट्रोन भनिन्छ। पोजिट्रोनको क्यारेक्टरिस्टिक भन्ने हो भने यो पोजिटिभली चार्ज पार्टिकल हो, अनि जसमा चाहिँ कति चार्ज हुन्छ भन्दा 1 युनिट पोजिटिभ चार्ज रहेको हुन्छ, एउटा युनिट। अब नेगेटिभ चार्जको कुरा पनि आउँछ होइन, 1 युनिट 2 युनिट जति पनि हुनसक्छ, यसमा चाहिँ 1 युनिट पोजिटिभ चार्ज रहेको हुन्छ। अनि एउटा अर्को एमेजिङ फ्याक्ट भनेको चाहिँ यो इलेक्ट्रोनको माससँग चाहिँ इक्वल हुन्छ होइन। दुईटा इलेक्ट्रोनमा एउटा नेगेटिभ इलेक्ट्रोन हुन्छ भने अर्को पोजिटिभ इलेक्ट्रोन हुन्छ। अब हजुरले स्कुल लेभलमा पढेको के थियो भन्दा इलेक्ट्रोन भनेको नेगेटिभ टाइपको मात्रै हुन्छ भन्ने थियो भने अब हजुर एउटा क्लियर हुनु पऱ्यो कि न्युक्लियर फ्युजन रियाक्सन हुँदाखेरि चाहिँ अर्को टाइप अफ के हुँदो रहेछ भन्दाखेरि इलेक्ट्रोन पनि फर्म हुँदो रहेछ, जसलाई हामी पोजिटिभ इलेक्ट्रोन भनेर भन्छौँ, जसको मास चाहिँ के हुन्छ भन्दाखेरि इक्वल हुन्छ। दुइटैको नेगेटिभ इलेक्ट्रोन र पोजिटिभ इलेक्ट्रोनको मास चाहिँ इक्वल हुन्छ, तर चार्जमा चाहिँ डिफर हुन्छ। एउटा यो याद गर्नुपर्ने हुन्छ हजुरले यो जान्नुभन्दा अगाडि। अनि यो बेसिक टर्म्सको कुरा अगाडि मैले यो पिक्चरलाई क्लियर पनि गराइहालेँ। अब आइसोटोप भने चाहिँ तिनवटा आइसोटोप हुन्छ, हाइड्रोजनको यहाँ देख्न सक्नु भइहाल्यो होइन। अनि अर्को चाहिँ अब हाइड्रोजनको यहाँ पनि भनेको छ प्रोटियम, ड्युटेरियम र ट्रिटियमको कुरा यो हामीले अगाडि पनि गरिहाल्यौँ। अब प्रोटोन भनेको छ। अब थर्मोन्युक्लियर रियाक्सन हुने बेलामा चाहिँ के हुन्छ भन्दा त्यहाँ पनि तिनवटा टाइप अफ हाइड्रोजन, हाम्रो सनमा पनि के छ भन्दा स्टारहरूमा भयो होइन, त्यहाँ पनि तिनवटा type of isotope of hydrogen चाहिँ पाइन्छ। त्यसमा चाहिँ हामी मेनली मुख्य पाइने यहाँ थर्मोन्युक्लियर रियाक्सनमा भनेको चाहिँ यो कुरा गर्छ, यो प्रोटियम भन्ने छ, यसको बारेमा हामी चर्चा गर्छौँ। अब प्रोटियमलाई किन प्रोटोन पनि भनिन्छ भन्ने कुरा चाहिँ हजुरले बुझ्नुपर्छ। यदि मानौँ प्रोटियमलाई चाहिँ कहीँ हजुरले एकदमै हाई टेम्परेचर भएको या एकदमै हाई प्रेसर भएको ठाउँमा लगेर राखिदिनु भयो भने त्यसले के त्यहाँ के हुन्छ भन्दाखेरि हजुरको त्यहाँनिर त्यो हाई रियाक्सन, त्यहाँ रियाक्सन भएर के भइदिन्छ भन्दा त्यसले बाहिरको यो इलेक्ट्रोनलाई चाहिँ लुज गरिदिन्छ। अनि त्यहाँ के को सङ्ख्या मात्र रहन्छ भन्दा प्रोटोनको मात्र रहन्छ, एउटा मात्र प्रोटोन रहने भएको कारणले यसलाई हामी के भन्छौँ भन्दा यो आइसोटोप अफ हाइड्रोजनलाई चाहिँ हामी चाहिँ प्रोटोन भनेर पनि भन्छौँ। अब हामी नेक्स्ट स्लाइडमा कुरा गरौँ। अब चाहिँ हामी डिटेलमा जाँदैछौँ है। अब यहाँ हजुरले धेरै स्टेप्सहरू देख्न सक्नुहुन्छ, यो यसमा चाहिँ तर्सिने कुराहरू केही पनि छैन होइन। मैले डेफिनेसनको कुरा गरेको छु, स्टेप वाइज चाहिँ के के कुराहरू हुन्छ त हामी यता रियाक्सनको कुरा पनि पढ्छौँ होइन। हिलियमको आइसोटोपको बारेमा पनि हजुरले जान्नुपर्ने हुन्छ। हिलियमको चाहिँ धेरै आइसोटोप्सहरू हुन्छ, त्यसमा चाहिँ हामी दुईवटा आइसोटोपको कुरा मात्र गर्छौँ है। अब सुरुमै अब थर्मोन्युक्लियर फ्युजन रियाक्सन भनेको चाहिँ फ्युजन रियाक्सन भन्ने बित्तिकै के हुन्छ भन्दा दुईवटा कुरा कम्बाइन भएर एउटा कुनै नयाँ कुराहरू होइन फर्म हुन्छ भने, एउटा सिङ्गल केही कुरा फर्म हुन्छ भने त्यसलाई हामी फ्युजन भन्ने टर्मले चाहिँ रिप्रेजेन्ट गर्छौँ होइन। थर्मोन्युक्लियर फ्युजन रियाक्सन भन्ने बित्तिकै दुईटा two or more lighter nuclei चाहिँ कम्बाइन भएर इन this reaction यहाँ के भनेको छ, two or lighter nuclei combine to form a single heavy nucleus. एउटा सिङ्गल हेभी न्युक्लियस फर्म गर्नको लागि चाहिँ दुईटा या दुईभन्दा बढी चाहिँ न्युक्लियाई कम्बाइन हुन्छ। अब न्युक्लियाई भनेको चाहिँ एटम नै भनेको, दुईटा चाहिँ एकदमै कम वेट भएको एटम कम्बाइन भएर चाहिँ एउटा सिङ्गल हेभी एटम फर्म हुन्छ भने त्यसलाई यो हुनको लागि चाहिँ एकदमै धेरै हाई टेम्परेचरहरू चाहिन्छ होइन। At very high temperature and pressure त्यसलाई हामी थर्मोन्युक्लियर फ्युजन रियाक्सन भनेर भन्छौँ। यसको इक्जाम्पल हजुरले सनमा हुने रियाक्सनको इक्जाम्पल नै दिइरहेको छ, यहाँ हेर्न सक्नुहुन्छ हजुरले। फर्मेसन अफ हिलियम भनेको छ, formation of helium nucleus from hydrogen nuclei भनेको छ। दुईटा हाइड्रोजन न्युक्लियाई चाहिँ कम्बाइन भएर चाहिँ के हुन्छ, हिलियम एटम या हेलियम न्युक्लियाई चाहिँ फर्म हुन्छ भने यो पनि one of the example of thermonuclear fusion reaction रहेको छ। अब हामी यहाँ स्टेप वाइज पढ्दै जान्छौँ, के के स्टेप्सहरू हुन्छ त पछाडि रियाक्सन गर्नको लागि चाहिँ के के स्टेपहरू इन्भल्भ भएको हुन्छ त। अब फर्स्ट स्टेपको कुरा गर्नुहुन्छ भने यहाँनिर देख्न सक्नुहुन्छ हजुरले दुईटा प्रोटोन, यो 1H1 भनेको चाहिँ यो आइसोटोप अफ हाइड्रोजन, यसलाई हामी प्रोटोन पनि भन्छौँ है। यो दुईटा प्रोटोन कम्बाइन भएर के बन्छ भन्दाखेरि पोजिट्रोन, पोजिट्रोन देख्न सक्नुहुन्छ यहाँनिर अपोजिट। यो पोजिट्रोन भनेको यतातिर रिप्रेजेन्ट गर्नको लागि लेखेको याद गर्नु। अर्को चाहिँ अर्को आइसोटप अफ हाइड्रोजन भनेर बन्छ, त्यसलाई हामी ड्युटेरियम भनेर पनि भन्छौँ। फ्युजन रियाक्सन भएर चाहिँ फर्स्ट स्टेपको रियाक्सन सजिलो छ, हेर्दै जानु, यो म स्टेप वाइज भन्दै जान्छु, एकदमै सजिलो छ। प्रोटोन, दुईवटा प्रोटोन कम्बाइन भएर चाहिँ के हुन्छ, अर्को ड्युटेरियम भन्ने चाहिँ आइसोटप अफ हाइड्रोजन फर्म हुन्छ, प्लस एउटा पोजिट्रोन र प्लस एनर्जी प्रड्युस हुन्छ है। यो एनर्जी यही एनर्जी आउने हो, सनको एनर्जी चाहिँ हाम्रो पृथ्वीसम्म पुग्ने, तातो हुनु कारण सबै छ यहाँनिर एनर्जी देख्न सक्नुहुन्छ। अब के हुन्छ भन्दाखेरि यो आइसोटप अफ हाइड्रोजन छ नि 1H2 भन्ने, अब यहाँनिर आयो चाहिँ यो अब आइसोटप त धेरै बन्छ, त्यहाँनिर धेरै प्रोटोनहरू कम्बाइन भएर चाहिँ ड्युटेरियम बन्छ। अनि ड्युटेरियम फेरि केसँग कम्बाइन हुन्छ भन्दा त्यही प्रोटोनसँग, त्यही आइसोटप अफ हाइड्रोजनसँग कम्बाइन भएर फेरि एउटा हिलियमको आइसोटप फर्म हुन्छ। अब हिलियमको आइसोटप भनेको 2He3 छ है। 2 भनेको चाहिँ हिलियमको एटोमिक नम्बर भनेको 2 भयो, 3 भनेको एटोमिक वेट भयो होइन। यो वान अफ the, अब हिलियमको 7-8वटा हजुरको आइसोटप छ, अब दुईवटा भनेको चाहिँ हजुरको स्टेबल आइसोटप हो, यो चाहिँ याद गर्नु। प्लस एनर्जी फर्म हुन्छ। सेकेन्ड स्टेपमा चाहिँ यो भयो। यहाँ चाहिँ तिनवटा स्टेपको, अब थर्ड स्टेपमा के हुन्छ भन्दा हिलियमको जुन 2He3 भन्ने आइसोटप छ फेरि त्यो प्रोटोनसँग कम्बाइन हुन्छ अनि फ्युजन रियाक्सन त भइहाल्यो होइन। त्यसपछि अर्को form of isotope of hydrogen बन्छ। अब 2 भनेको के त एटोमिक नम्बर भयो भने 4 भनेको एटोमिक वेट भयो, यो अर्को फर्म अफ आइसोटप रहेको छ, प्लस पोजिट्रोन पनि बन्छ अनि प्लस एनर्जी हुन्छ यहाँ। अब एनर्जी भने यो त लाखौँ रियाक्सन्सहरू हुन्छ, यस्तो स्टेप्सहरू त करोडौँ कतिचोटि हुन्छ होइन, धेरैचोटि भएर चाहिँ लार्ज एमाउन्ट अफ एनर्जी चाहिँ प्रड्युस हुन्छ, जुन चाहिँ हामीले हिट एन्ड लाइट एनर्जीको फर्ममा पाउँदछौँ। पछाडि पोइन्टमा कुरा गरेको छ, फर्स्ट स्टेपमा भनिसक्यो। इन the first step के हुन्छ गिभन रियाक्सन भन्दा दुईवटा प्रोटोन कम्बाइन हुन्छ, मैले भनिहालेँ के भन्छ ड्युटेरियम र पोजिट्रोन भन्ने दुईवटा पार्टिकल्स फर्म हुन्छ। अनि फेरि त्यो ड्युटेरियम केसँग, then the deuterium thus form combine with केसँग, फेरि त्यो ड्युटेरियम केसँग कम्बाइन हुन्छ भन्दा वान मोर प्रोटोनसँग कम्बाइन भएर चाहिँ फेरि लाइट हिलियम एटम प्रड्युस हुन्छ। अब यो गामा रेडिएसन भनेको चाहिँ, गामा रेडिएसन भनेको एनर्जी हो, बुझ्नु है, गामा रेडिएसन भनेको एनर्जी। अनि एउटा लाइट हिलियम एटम चाहिँ फर्म हुन्छ, एउटा अ टाइप अफ हजुरको आइसोटप अफ हाइड्रोजन के अरे हिलियम चाहिँ फर्म हुन्छ, यो याद गर्नु पर्यो। अनि फाइनल्ली के हुन्छ भन्दा दुईवटा हिलियम एटम फेरि त्यो अगाडि बनेको हिलियम एटम चाहिँ कम्बाइन हुन्छन् र एउटा स्टेबल फर्म अफ हिलियम चाहिँ बन्छ। स्टेबल र अनस्टेबलको कुरा गर्दाखेरि स्टेबल भनेको चाहिँ कसैसँग इजिली रियाक्ट नहुने, अनस्टेबल भनेको चाहिँ एकैचोटि झ्यापझुप रियाक्ट भइदियो भने एक्लै बस्न नसक्ने, त्यो चाहिँ अनस्टेबल भयो। स्टेबल फर्म अफ हिलियम चाहिँ बन्छ होइन। अनि स्टेबल अफ हिलियम फर्म भए सँगसँगै के बन्छ त भन्दा दुईवटा प्रोटोन र एनर्जी पनि बन्छ। म पछाडि त्यो रियाक्सनमा भन्छु। यो प्रोसेसको बेलामा चाहिँ एकदमै ह्युज एमाउन्ट अफ एनर्जी चाहिँ प्रड्युस हुन्छ, यो बुझ्नु पर्यो। अनि त्यो भास्ट एमाउन्ट अफ एनर्जी के को फर्ममा रिलिज हुन्छ त भन्दा हिट एन्ड लाइट एनर्जीको फर्ममा होइन, रेडिएसन्सहरूको फर्ममा। युभी रेज भन्छ, अल्ट्रा भायोलेट रेडिएसन्सहरू आउँछ, इन्फ्रारेड भन्छ। इन्फ्रारेड भन्ने बित्तिकै यो रेडिएसन भनेको चाहिँ हिटसँग रिलेटेड छ भन्ने कुरा पनि बुझ्नु। अनि अब एउटा आइन्स्टाइनले, अल्बर्ट आइन्स्टाइनले चाहिँ जर्मन फिजिसिस्टले चाहिँ एउटा क्यालकुलेट, इनर्जीलाई क्यालकुलेट गर्ने फर्मुला दिएको छन्, E equals to MC square भन्ने छ। इनर्जी जसलाई हामी आइन्स्टाइन मास इनर्जी रिलेसन भन्छौँ, यसको काम पनि रहेको हुन्छ त्यहाँनिर है। यो कुरा बुझ्नु कि यो जुन आइन्स्टाइनको मास इनर्जी रिलेसनले के भन्छ भन्दा मासलाई चाहिँ जति एमाउन्ट अफ मास चाहिँ लस हुन्छ नि, यो रियाक्सन हुने बेलामा चाहिँ समथिङ एमाउन्ट अफ मास चाहिँ लस भइरहेको हुन्छ, त्यो मास लस भएको मास चाहिँ एनर्जीमा चाहिँ कन्भर्ट हुन्छ भन्ने कुरा पनि हजुरले बुझ्नुपर्छ। E equal to MC square भनेको चाहिँ ई भनेको एनर्जी, एम भनेको मास, सी भनेको चाहिँ स्पिड अफ लाइट छ कन्सट्यान्ट। यो संसारमा सबैभन्दा फास्टली मुभ हुने चाहिँ कुनै पनि चिज हो छ भने होइन, त्यो भनेको चाहिँ स्पिड अफ लाइट रहेको छ। यसको स्पिड अफ लाइट चाहिँ कन्सट्यान्ट हुन्छ। यो भ्याकुममा चाहिँ यसको 3 लाख किलोमिटर एक सेकेन्डमा 3 लाख किलोमिटर चाहिँ यो दौडिने गर्दछ। अनि मैले तल हाइड्रोजन र हिलियमको कुराहरू पनि राखेको छु, यो हजुरले बुझ्न सक्नुहुन्छ। अनि हामीले अन्तिममा चाहिँ ओभरअल रियाक्सन लेख्न सक्छौँ। जस्तो ओभरअल रियाक्सनको कुरा गर्ने हो भने यहाँ चाहिँ अन्तिममा है, अब यो कसरी लेख्यो त यो हजुरले चाहिँ बुझ्नुपर्छ। ओभरअल रियाक्सन पनि यो कन्फ्युजन हुन्छ धेरै स्टुडेन्टहरूमा चाहिँ ओभरअल रियाक्सन लेख्दाखेरि चाहिँ कन्फ्युजन आएको चाहिँ मैले देखेको छु। यसलाई म इरेज गरेर चाहिँ बुझाइदिन्छु। यो ओभरअल रियाक्सन लेख्दाखेरि के के कुराहरूमा चाहिँ हजुरले ध्यान दिने त। अब यो तिनवटा स्टेप त थाहा पाइसक्नुभयो। जस्तो कुनै पनि हजुरले केमिकल रियाक्सन चाहिँ डिफ्रेन्ट सिरिज अफ केमिकल रियाक्सनको हुँदै चाहिँ बन्छ। हामीले चाहिँ 8, 9, 10 मा पढ्दा डाइरेक्टली एउटा केमिकल रियाक्सन देख्छौँ, त्योभन्दा अगाडि कुन कुन रियाक्सन भएर चाहिँ त्यो रियाक्सन चाहिँ कम्प्लिट भयो भन्ने कुराहरू चाहिँ हामीलाई ज्ञान हुँदैन। यो कुनै पनि एउटा केमिकल रियाक्सन हुनको लागि चाहिँ त्यो डिफ्रेन्ट सिरिज अफ रियाक्सन चाहिँ आइरहेको हुन्छ भन्ने कुरा बुझ्नु। अब यो अन्तिम रियाक्सन, अब यो माथिको रियाक्सनबाट हामीले कहीँ पनि लेख्दाखेरि यो फाइनल रियाक्सन पनि लेख्न सक्छौँ है। यो कसरी आयो त 4 1H1 भनेर लेखेको छ। 4 N1H1 भनेको चाहिँ फर्स्ट स्टेपमा देख्न सक्नुहुन्छ कतिवटा प्रोटोन छ त यहाँनिर, दुईवटा प्रोटोन छ, दुईवटा प्लस एउटा तिनवटा, सेकेन्ड स्टेपमा एउटा छ, थर्डमा अर्को छ, भनेपछि 1 2 3 चारवटा प्रोटोन यहाँ भनेर काउन्ट गर्यो, त्यसलाई 4 N1H1 भनेर लेख्यो होइन। अब फेरि 1H2 र 2He3 भन्ने छ, यो भने कता गयो भन्ने कुरा छ, यसलाई म पछाडि भन्छु। पहिला अब अर्को साइडमा हेर्नु। अब यहाँनिर हजुरले देख्न सक्नुहुन्छ 2He4 भन्ने छ, फेरि त्यसलाई 2He4 भनेर हामीले तल लेख्यौँ है। अनि त्यसपछि चाहिँ दुईवटा पोजिट्रोन छ, पोजिट्रोन भनेको पोजिटिभ इलेक्ट्रोन रहेको छ, त्यसलाई फेरि काउन्ट गरेर 2 + 1 AE0 भनेर लेख्यौँ। अब यो रिमेनिङ 1H2लाई किन तल लेखिएन भन्दा यहाँ क्यान्सल आउट हुन्छ। जस्तो हामीले इक्वल टु म्याथमेटिक्स प्रोब्लममा इक्वल टु साइन भयो भने अगाडि र पछाडिको पार्टलाई चाहिँ हामीले के गर्न मिल्छ भन्दा क्यान्सल आउट गर्न मिल्छ भने जस्तै अब केमिकल रियाक्सनमा पनि त्यो गर्न मिल्छ। यो 1H1 र पछाडिको अर्को माथिको स्टेपको 1H2लाई चाहिँ के गर्छ भन्दा क्यान्सल आउट गरिदिन्छ है। अनि 2He3 र अर्को 2He3लाई के गर्छ भन्दा क्यान्सल आउट गरेर अनि यो चाहिँ रहँदैन है। अब यो साँच्चैको केमिकल रियाक्सनमा पनि यो क्यान्सल आउट हुन्छ अनि हामी यसलाई एड गरेर चाहिँ फाइनल रियाक्सन यसरी निकाल्छौँ। नेचुरल हिलियम आइसोटोपको कुरा गर्नुहुन्छ भने यो मैले साइडमा पनि देखाएको छु। 2He3 र 2He4 भन्ने चाहिँ 2He3 भनेको चाहिँ हिलियमको चाहिँ लेस स्टेबल चाहिँ हिलियम एटम रहेको छ। लेस स्टेबल भएकै कारणले के भयो भन्दा होइन, अब यो चाहिँ प्रोटोनसँग कम्बाइन भयो। हिलियम भनेको त हजुरलाई के थाहा छ भन्दा हिलियम त रियाक्ट हुँदैन नि, नोबल ग्यास हो, यो चाहिँ के हुन्छ स्टेबल फर्ममा रहेको हुन्छ, तर होइन यो हिलियमको पनि अनस्टेबल फर्म रहेको हुन्छ जुन चाहिँ 2He3 यो चाहिँ सनमा हुन्छ। यो कुरा पनि हजुरले बुझ्न सक्नुहुन्छ। अब नेक्स्टमा जाउँ, मास इनर्जी रिलेसनको कुरा छ। अघि नै पनि मैले चर्चा गरेको थिएँ। जर्मन फिजिसिस्ट अल्बर्ट आइन्स्टाइनले के भनेको छन् भने मास र इनर्जी चाहिँ इक्विभ्यालेन्ट छन्, एकअर्कामा कन्भर्ट गर्न मिल्छ। जति एमाउन्ट अफ मास लस हुन्छ त्यति एमाउन्ट अफ एनर्जी पनि फर्म भइरहेको हुन्छ। अब यो जुन nuclear fusion reaction, thermonuclear fusion reaction सनमा हुने बेलामा के हुन्छ भन्दा यहाँनिर भित्र चाहिँ हजुरको मास, यो सनको समथिङ मास चाहिँ लस भइरहेको हुन्छ। त्यो लस भएको मास चाहिँ केमा कन्भर्ट हुन्छ भन्दा एनर्जीमा कन्भर्ट हुन्छ है। अब जति ग्राम एनर्जी, जति ग्राम मास चाहिँ त्यहाँ लस भइरहेको हुन्छ त्यति त्योभन्दा धेरै गुणा चाहिँ हजुरको एनर्जी चाहिँ प्रड्युस भइरहेको हुन्छ, जसलाई हामी मास इनर्जी रिलेसन पनि भन्छौँ। यो याद गरिराख्नु। फेमस फर्मुला छ हजुरको इक्वल्स टु एमसी स्क्वायर। अगाडि पनि मैले यसको बारेमा कुरा गरेँ। अर्को पोइन्ट थाहा पाउनु पर्ने हुन्छ। अब यो थर्मोन्युक्लियर फ्युजन रियाक्सन हुने बेलामा चाहिँ दुई तिनवटा कुरा चाहिँ कम्पलसरी चाहिन्छ है। त्यसमा चाहिँ हजुरको फर्स्ट पोइन्टमा रहेको छ सफिसियन्ट एमाउन्ट अफ हाइड्रोजन। हामीले अगाडि प्रोटोन भनेर कुरा गऱ्यौँ, आइसोटोप अफ हाइड्रोजन भनेर कुरा गऱ्यौँ भने हाइड्रोजनै छैन भने त कसरी त्यति ह्युज एमाउन्ट अफ एनर्जी दुईवटा कम्बाइन हुने होइन, त्यो कुराहरू आउँदै आउँथेन। यो कुरा पनि बुझ्नु पर्यो। एकदमै सफिसियन्ट होइन huge amount of hydrogen gas छ, त्यो कारणले गर्दा त्यहाँ थर्मोन्युक्लियर फ्युजन रियाक्सन चाहिँ भइरहेको छ भन्ने कुरा बुझ्नु। पोइन्ट नम्बर 2 मा छ यो। अब मानौँ मैले अघि नै भनेको थिएँ फर्स्ट आइसोटोप जुन चाहिँ के थियो भन्दा कुन थियो भन्दा पोजिट्रोन भन्ने थियो। पोजिट्रोनमा के थियो, एउटा प्रोटोन र एउटा इलेक्ट्रोन, यसमा चाहिँ हजुरको न्युट्रोन भन्ने हुँदैन। यदि हाई टेम्परेचर र हाई प्रेसर भयो भने के हुन्छ, यो इलेक्ट्रोन भाग्छ अनि यो प्रोटोन बन्छ। त्यही हाइड्रोजन एटम नै प्रोटोनको फर्मको रूपमा रहेको हुन्छ। अब यो प्रोटोन नभएसम्म त त्यो जति पनि हामीले केमिकल रियाक्सनको स्टेपहरू देखायौँ त्यो पोसिबल नहुने भएको कारणले गर्दाखेरि यसलाई कसरी प्रोटोन बनाउने भन्दा त्यसको लागि हामीलाई दुईवटा नेसेसरी कन्डिसन चाहिन्छ। एउटा एकदमै धेरै अगाडि पनि मैले कुरा भनेको थिएँ हाई टेम्परेचर र अर्को एकदमै धेरै हाई प्रेसर चाहिने गर्दछ। हाई टेम्परेचर भयो भने त्यस्तो फ्री प्रोटोनहरू बन्नको लागि चाहिँ हेल्पफुल रहन्छ। अब यहाँ मैले हाइड्रोजन र हिलियमको पिक्चरहरू पनि राखेको छु, यसमा पनि हजुरले अलिक डिटेलमा हेर्न सक्नुहुन्छ है। Thank you and keep supporting. यो भिडियोलाई सेयर पनि गरिदिनु, लाइक पनि गरिदिनु, थम्स अप गरिदिनु होइन। अनि तल चाहिँ बेल आइकन छ, त्यो बेल आइकनलाई पनि टर्न अन गर्नु, जसले गर्दाखेरि आउने भिडियोहरूको नोटिफिकेसन हजुरको मोबाइलमा चाहिँ आउने छ है। कमेन्टहरू पनि गरिदिनु होला, पोजिटिभ फिडब्याकहरू पनि दिनु। आउने दिनहरूमा यस्ता भिडियोहरू अझै मलाई गराउनुको लागि चाहिँ हजुरहरूको कमेन्ट र लाइकले मलाई मोटिभेसन दिनेछ। Thank you.